अहिले भने चाहिँ भुन्टी घर छोडेर हिँडिसकेका छन् र ऊ बेहोस अवस्थामा उसका पहिलाकै मङ्गेतर केटाले भेटेर हस्पिटलमा एडमिट गराएर अहिले भुन्टी भने ठिक भइसकेको हुन्छन्। तर भुन्टीलाई अचानक हस्पिटलमा त्यो अवस्थामा देख्दा भुन्टी आफै छक्क पर्छ र उसलाई त्यहाँ कसले ल्यायो र त्यो केटा देखेपछि झन् छक्क पर्छन् र तपाईँले मलाई किन बचाउन चाहनुभयो, मलाई त्यहीँ लड्नु दिएको भए हुन्थ्यो नि भन्दै भुन्टीले त्यस्तै कुराहरू बोल्न थाल्छ। तर केटाले भने चाहिँ मनमनै सोचिरहेको हुन्छ, यति साह्रो कस्तो खालको केटा रहेछ, हेर्दा त ऊ एकदम इमान्दारी जस्तो थियो उसको श्रीमान, तर यत्तिका दिन बेर भइसक्यो, आजसम्म उसलाई न त फोन गर्छ न त खोज्न नै आउँछ भन्दै मनमनै सोचेको बेलामा भुन्टीको होस आएपछि केटालाई देखेर उसले भुन्टी पनि एक्कासी आत्तिन्छ र ऊ त्यहाँ भएको कसरी आइपुग्यो भन्ने कुराहरू राख्छ र केटाले मैले तपाईँलाई बेहोस अवस्थामा भेटाएको थिएँ र तपाईँलाई मैले हतार पतार हस्पिटल लिएर आएको, के भएको हो तपाईँलाई भन्नुहोस् भन्दाखेरि भुन्टीले भने आफ्ना कुनै कुराहरू त्यो केटाको सामुन्ने भन्न चाहँदैन, किनकि भुन्टीले घरका कुरा बाहिर नलैजाउँ भन्ने सोच भएको कारणले गर्दाखेरि भुन्टी भने चाहिँ अहिले पनि चुपचाप बसेका छन्। बिचरा भुन्टीलाई जहाँ जाँदा पनि कहिले भने सुख हुँदैन र यता केटाको बहिनीले भने चाहिँ नाटक मात्र गरेको हुन्छ, किनकि भुन्टीदेखि त्यही दाजुलाई पनि